आफ्नै बुवा आमासँग भारत गएका 17 वर्षीय सुमन नेपाली विगत 4 वर्षदेखि अभिभावकको सम्पर्क बाहिर थिए। 4 वर्षदेखि उनी भारतको फिरोजाबादको बाल कल्याण गृहमा बन्दी जीवन सरह बसेका थिए। सर्लाहीका सुमनसँगै रुकुमका 15 वर्षीय भीम थापाको पनि समस्या उस्तै छ। उनी पनि अभिभावकसँगै भारत गएको र 4 वर्षदेखि अभिभावकविहीन अवस्थामा बालगृहमा बसेका थिए।
सबै गएको त ठुली दिदी वहाँबाट भेटिहालेँ। ठुली दिदीलाई नेपालमा त मैले पनि भन्दै कि आमालाई तँ म पनि जाने आमा, त उनी भने कि पैसा कम छन्, तँलाई बादमा भेटिदिन्छु कोही अर्कोसँग। त मैले भने ठिक छ। त यता रेलबाट वहाँ महाराष्ट्र जाँदाखेरि वहाँबाट हराइहाल्यो।
मैं आमा बाबा के साथ काम करने के लिए गया तो वहाँ काम करने के लिए गया था, 5 दिन काम करा, उसके बाद भाग गया, फिर उसके बाद खो गया, मैं घर आ नहीं पाया।
4 वर्षदेखि बेपत्ता छोरालाई फेला पार्दा आमा सीतामाया परियार निकै खुसी हुनुभयो। हराएको छोरो भेटाएर ल्याइदिएकोमा संस्थालाई कहिल्यै नबिर्सने गुण लगाएको सीता बताउनुहुन्छ।
अनि अब आफ्नो मान्छे भाटामा जाँदा पनि ए छैन आइहाल्छु नि एक दिन नमरी मान्छे, छोरा छोरी मान्छे हो, के छोरा मान्छे हो, छोरी मान्छे भए पो ए दिल्ली बम्बई लगेर बेचिदिनु भनेर भन्छन् आफ्नो मान्छेले, कोही साथी हुँदैन। घर बसेर मजाले काम गऱ्यो भने त हो कि सर? अब यत्रो भएको छोरालाई म कुट्न सक्दिनँ, मलाई यसले हानिहाल्छ।
30 वर्ष अघि भारतमा संस्था खोली महिला, बालबालिका, असहाय, अनाथ लगायतको क्षेत्रमा काम गर्दै आएको प्रवासी नेपाली मित्र मञ्चका अध्यक्ष विष्णुप्रसाद खनालले अहिलेसम्म 2100 भन्दा बढी बालबालिकालाई उद्धार गरी परिवार समक्ष पुर्याउन सफल भएको बताउनुभयो।
अहिले सर हामीले यिनी बच्चा ल्याएको फिरोजाबाद युपीबाट लिएर आएका हौँ अहिले दुई बालक। अनि हामीले अहिलेसम्म त बच्चा लगभग हाम्रो सुरु 1990देखि काउन्टिङ गर्ने हो भने त हजुरको 2100 बच्चा उद्धार गरिसकिएको छ। र अब पनि जति पनि हाम्रा नेपाली बालबालिका या महिला या यस्ता बालकहरू भेटिन्छन् या कहीँबाट हामीलाई कन्ट्याक्ट मिल्छ भने तुरुन्तै हामीले कन्ट्याक्ट गरेर यी बच्चाहरूलाई नेपाल पुर्याउने कार्य गरिरहेका छौँ, निरन्तर नै गरिरहनेछौँ।
जागिरी जीवनमा भारतमा रहँदा नेपालीका बालबालिका र अशक्तहरूले पाएको पीडालाई ध्यानमा राखी सेवाभावले मानव कल्याण मित्र मञ्च स्थापना गरिएको सो अभियानमा लागेकाहरू बताउँछन्। सामाजिक कामलाई जागिरको समाप्तिपछि पनि नेपालमा यो संस्था मार्फत प्रवासी नेपाली मित्र मञ्चसँगै मिलेर 15 दिन लगाएर दुई बालकलाई उद्धार गर्न सफल भएको संस्थाका अध्यक्ष दुर्गा प्रसाद अर्यालले बताउनुभयो।
गृह फिरोजाबादमा रहेका थिए। ती बालकहरूलाई स्वदेश फिर्ता गर्नको निमित्त निरन्तर हामीहरूले सम्बन्धित निकायमा गाविस बाल कार्यालयमा सम्पर्क गऱ्यौँ। गरिसकेपछि ती बालकहरूका अभिभावकको जानकारी प्राप्त भइसकेपछि आज प्रवासी नेपाली मित्र मञ्च को सहयोगमा र नेपाली राजदूतावास बाह्रखम्बा रोडको सहयोगमा यहाँ उनका अभिभावकसम्म पुर्याउनको निमित्त हामी सफल भएका छौँ।
सामाजिक क्षेत्रमा लागेका यी यस्ता संस्थाहरूले गरेको योगदानलाई मध्यनजर गरी नेपाल सरकारले मानवीय क्षेत्रमा काम गर्नेहरूलाई प्रोत्साहन गर्न जरुरी छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।